Welcome to my YouTube channel. सम्पूर्ण मेरा भ्युअर्सहरू, सम्पूर्ण मेरा सब्सक्राइबरहरूको माझ म फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि मेरो भिडियो मनपर्नेछ, तपाईँहरूले हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै म मेरो नयाँ भिडियो सुरु गर्न चाहन्छु। मेरो छोराछोरी चाहिँ स्कुल जाने टाइम भइसकेको छ, त्यसैले मेरो छोराछोरी चाहिँ खाना खाँदै हुनुहुन्छ। यहाँनिर आजको खानामा के रहेछ म हेर्छु। आज मेरो छोराछोरीले भात र दुध खान लाग्नु भएको रहेछ है।
ओइ, तपाईँको दुध पर्खियो।
ठिक छ, आज दुध र भात खाएर स्कुल जाँदै हुनुहुन्छ मेरो छोराछोरी। स्कुल जाने टाइम ढिला भइसकेकोले छिटो छिटो भात खाँदै हुनुहुन्छ। अब एकैछिन भात खाएर बस आउने टाइम भइसकेको छ। रितु छोरी, अनि आज स्कुलमा के खाजा हो? चिउरा चना हो? चिउरा चना मिठो लाग्छ कि लाग्दैन त? हो। कालेलाई कति रुपियाँ पैसा लाग्छ, तिमीलाई कति पैसा लाग्छ? 25 रुपिस। टोटलमा कति रुपिस भयो त दुईजना गरेर भन्नु त? कति पैसा टोटलमा कति पैसा लानुपर्छ? मम्मीले कति पैसा दिनुहुन्छ दिनको? 55 रुपिस। ओके। म चाहिँ अब होइन, अब आज बाख्रालाई चाहिँ अब म बिहान एक लट यो पराल खान्छ हाम्रो बाख्राले चाहिँ होइन। म चाहिँ अब यो घरमा मेरो चाहिँ 20वटा जति बाख्रा पनि छ, अनि बाख्रालाई चाहिँ पराल दिन्छु कि म चाहिँ। अनि बिहान बिहान जहिले नि पराल खान्छ, अनि पराल खाएपछि बाख्राले पानी खान्छ। हाम्रो बाख्रालाई करिब 20वटा बाख्राले 80 लिटर जति पानी खान्छ। 10 बजे टाइममा पानी दिन्छौँ। अनि पानी दिइसकेपछि बाख्रालाई हामी दिउँसो फेरि एक लट घाँस दिन्छौँ होइन। अहिले मर्निङमा चाहिँ हामीले पराल दिने गरेको कि अब बाख्रालाई होइन, सधैँ घाँस काट्न जान पनि सक्दैन होइन। अब जङ्गलमा पनि बाघ आछ भन्छ अहिले, डर पनि लाग्छ होइन। त्यसैले बिहान बिहान चाहिँ अब घरमा चाहिँ अब मेरो श्रीमतीज्यू चाहिँ दुईवटा बाबु नानीलाई खाना बनाउने, मलाई पनि खाना बनाउने गरेर बिजी हुनुहुन्छ होइन। म चाहिँ बिहान मर्निङमा चाहिँ कलेज पढाउन जान्छु, अनि बिहान कलेज पढाएर म 7, 7:30 बजीतिर घरमा आइपुग्छु है। अनि घर आइसकेपछि चाहिँ मेरो काम भनेको चाहिँ एक लट मैले चाहिँ बाख्रालाई स्याहार गरिदिन्छु, पराल हालिदिने, बाख्रालाई पानी खान दिने गर्छु होइन। अनि त्यसपछि म चाहिँ त्यति गरिसकेपछि म चाहिँ अफिस जान्छु होइन। म चाहिँ अब मेरो स्कुल चाहिँ अहिले मनहरी 2 भुन्नुङ टाढी सीता माविमा हो होइन। म चाहिँ करिब यहाँबाट बाइकमा 1 घन्टा लाग्छ स्कुल जानलाई। अनि 10 बजी म स्कुल पुग्छु। अनि स्कुल पुगेर 4 बजी छुट्टी हुन्छ। अनि म बेलुका 5 बजी 5:30 बजी आउँछु। यो पराल चाहिँ अब म बाख्रालाई दिन्छु, अलिक पुग्दैन जस्तो लाग्यो होइन, अलिक अझै पुग्छ माथि माथिबाट, अलिक बाख्रा थुप्रै छ होइन, यति नपुग्नु पनि सक्छ नि त। त्यसैले अब म चाहिँ यहाँ माथिबाट निकाल्छु कि अलिक धेरै धेरै होइन। पुग्छ पुग्दैन बुढी? हो ल पुग्छ होइन, पुग्छ होला यति। ल म बोकेँ है त, यो लगेर म लगेर हाल्ने हो, म लगेर हाल्नुपर्छ है। ल यसरी मैले यहाँनिर हाम्रो बाख्राको चाहिँ यसो टाट्न छ होइन, यो टाट्नोमा चाहिँ यसरी हालिदिने गरेको छ कि बाख्रालाई। अनि पराल हाम्रो बाख्रा चाहिँ यसरी झुरुप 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 खान्छ कि पराल पनि होइन है। यो पराल हालिदिने गरेको छ यसरी। यो चाहिँ मेरो बाख्रा खोर हो। यो चाहिँ बोयर जातिको माउ हो होइन मेरो। अनि यो चाहिँ मेरो बोका खसी पारेको छ अहिले होइन। अनि अर्को पनि एउटा यहाँनिर बोयरकै लोकल माउसँग क्रस गराएर पाएको एउटा बोका खसी पारेको छ। यो दुईवटा खसी छ होइन। अनि यो एउटा खरी जातको बाख्रा छ, यो चाहिँ अलि उन्नत जातको बाख्रा हो है। अनि त्यसै गरी अर्कोपट्टि कोठामा होइन, यो एउटा कोठा भयो। यहाँ चाहिँ मेरो बाख्राको 4वटा कोठा छ है। यो 4वटा कोठामध्ये अर्को नेक्स्ट कोठा चाहिँ यो हो। यो कोठामा चाहिँ यसमा चाहिँ बिटल जातको बाख्राहरू छ है, बिटल छ। अनि यहाँनिर चाहिँ 4-5 वटा बाख्राहरू छ है। अनि मेरो बाख्राको खोरमा चाहिँ घाँस खाने ठाउँ चाहिँ यसरी व्यवस्था गरेको छ। अहिले चाहिँ पराल हालिदिएको छु है, पराल खाँदैछ है मेरो बाख्राले चाहिँ। यहाँनिर चाहिँ बाख्राको बच्चा छोपेको छ यो डोकोमा चाहिँ। अहिले अलिक चिसो मौसम छ नि त, त्यसैले। त्यही मेरो वाइफले हिजो दिउँसो जङ्गलबाट काटेर लिएर आउनु भएको घाँस रहेछ है। यहाँनिर चाहिँ सबै निष्फल घाँसहरू छ। यो घाँस चाहिँ धेरै काटेर लिएर आएको छ घाँस रहेछ। यत्रो धेरै घाँस किन काट्नु पऱ्यो त हौ, एकताल काटेको एक दुई दिनमा पुग्ने गरी हेरफेर गर्नु भयो। अनि यतापट्टि साइडमा चाहिँ ब्याडे बोका छ होइन, हाम्रो यो ब्याडे बोका चाहिँ सेते हो, नाम सेते। यो चाहिँ हाम्रो सेते बोका हो, ब्याडे बोका छ होइन। यो चाहिँ हाम्रो ब्याडेहरू। यसलाई छोडिदियो बाहिर, घाममा निकाल्नु छोडिदियो, निकालिदियो त बाहिर निक्लिन्थ्यो। उतापट्टि बाख्रा निक्ल्यो नि त, खोल खोल। ब्याडे बोका निक्लिसकेको छ बाहिर होइन। अर्को बाख्राहरू पनि सबै बाहिर निक्लिसकेको रहेछ। यहाँ ब्याडेहरू खोर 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 खोर। यो दुइटै ब्याडेको हो होइन, एउटा चाहिँ हाम्रो लम्काने जातको छ भने एउटा चाहिँ कोयल जातको बाख्रा छ होइन। अनि यो अलिक बढी नै मातिएको छ है बोका चाहिँ, यो छुट्टै टाइपको छ यो बोका चाहिँ। यो चाहिँ हाम्रो लाम्काने बोका हो। दुइटा अब यो जुत्दै छ, घाम ताप्दैछ है, फाइटिङ गरिरहेको छ यहाँ दुईजना। जस्ता खोलिदियो जस्ता माथिबाट घाम आउँछ। फेरि उतापट्टि जानु तपाईँ त्यसरी। के अरे यो बोका जुत्दाखेरि तपाईँलाई बोका जुतेको हेर्दा कस्तो लागिरहेछ भन्नुहोस् त? रमाइलो भइरहेछ? कुन बोकाको नाम के हो थाहा छ तिमीलाई? यो बोकाको नाम के हो भन्नु त? यो बोकाको नाम के हो? काले बोका हो। कुन ठुलो हो? अँ सेतो बोका ठुलो। ल ठिक छ। सिङ चाहिँ भेट्दैन जुत्दाखेरि। यता यता मलाई के भयो त पुगाउनु? खान लाग्यो? हाम्रो सेतोलाई चाहिँ यो हामीले यस्तो दाना दिने गरेछौँ है, बोकाहरूलाई चाहिँ दाना। सानो सानो पाठाहरू पनि छ है हाम्रो पाठाहरू, खानेकुरा अलिअलि खान सिक्दैछ। त्यसलाई चाहिँ हाम्रो मेरो वाइफले खानेकुरा दिइरहनु भएको छ। तपाईँहरूलाई चाहिँ आज म मेरो घरको मुख्य सदस्यको इन्ट्रोड्युस गरेको छैन डिजे। म मेरो डिजेको बारेमा तपाईँहरूलाई केही भन्न चाहन्छु। यो चाहिँ मेरो घरको डिजे हो। डिजेलाई चाहिँ यो चाहिँ दिसा पिसाब गर्नलाई लिएर आएर यहाँ बाँधेर राखेको। घर जानलाई मैले लगेन भनेर ऊ रिसाइरहेछ।
छिटो लैजा भनेर रिसाइरहेको छ। ओ डिजे नरिसा नरिसा, तल लाने हो पख्नु एकछिन है। कति नै कुरो बुझी टोबल छस्। ल यो चाहिँ मेरो घरको डिजे हो, यसको नाम चाहिँ डिजे हो। यसको मुख्य काम भनेको चाहिँ घरमा बसेर मेरो घरको रेखदेख गर्ने, मेरो घर सुरक्षा गर्ने। यो चाहिँ आजभन्दा मैले करिब 1 वर्ष अगाडि लिएर आएको। डिजे डिजे ए ए ए गएँ, bye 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 bye. छोराछोरी कहाँ जानु लाग्यो? ओहो ल राम्रोसँग गएर पढेर आउनु है। ल काले कक्षा कति कक्षा कालेमा? हो छोरी कति कक्षा? हो फटा बोलेको हो छोरोले। टुमा पुग्न त 2 वर्ष लाग्छ हो अझै। मेरो छोराछोरी चाहिँ अहिले होइन अब बोर्डिङ जाँदैछ, स्कुल टाइम भयो, अहिले 8:40 गइसकेको छ। अब छोरा र छोरीको डिजे बाई गरिदियो, डिजे बाई गरिदियो, DJ bye bye, DJ DJ DJ. ल डिजे ल राम्रोसँग पढेर आउनु, खाना खाने पैसा दिनुभयो कि भएन मम्मीले? ऋतुले के कति पैसा दिनुभयो मम्मीले ऋतुलाई? के गर्नु? ए रिटर्न आउनु रहेछ हो। कति पैसा पठाउनु भएको हिजो? कति फेरि आउँछ 500मा? जम्मा पैसा आउँछ 500मा? ए त्यति आउँछ? ए धेरै म्याथ पढाएर। ल हजुर राम्रोसँग गएर पढेर आउनुहोस्, अनि त्यसपछि बेलुका मम्मीले खाना राख्नुहुन्छ, बोर्डिङमा पनि खाना खानु। आज के को पालो हो? आज कुन बार हो? मङ्गलबारलाई अङ्ग्रेजीमा के भन्छ नि? मङ्गलबारलाई आज अङ्ग्रेजीमा के भन्छ? सन्डे मन्डे आउँदैन? हो किन रुन लाग्यो काले चाहिँ? यता हेर त, ए काले त के रुएको भनेर हाँसिरहेको रहेछ त। ल ल बाई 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 बाई। बस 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 बस, बिस्तारै बिस्तारै पढ्नु, बस आयो, बस आयो बस आयो बस आयो बस आयो बस, रोक्नु एकछिन, बस आयो बस आयो बस, ल बाई बाई। यो चाहिँ मेरो गाउँ हो है, नयाँ बस्ती। अलिक पुग्नु पर्दैन, मोनालिसा।